नमस्कार, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई एकदमै महत्त्वपूर्ण टपिक्स लिएर आएको छु र यो तपाईहरूको परीक्षाको लागि असाध्यै महत्त्वपूर्ण छ। र आजको यो टपिक्स छ Class 12 English writing a summary, यो 7 मार्क्सको यो writing summary golden tips page 21। यो 21मा तपाईहरूले चाहिँ देख्नुहुन्छ, यो अस्मिताज क्वेसन्समा पनि दिएको छ। यो क्वेसनहरू तपाईले त्यहाँ देख्न सक्नुहुन्छ भने मैले तपाईहरूलाई आज यसका चाहिँ यो गोल्डेन टिप्सहरू दिएको छु, यो राइटिङ अ समरीलाई कसरी लेख्ने भनेर। र त्यसो भएको हुनाले यो धेरै नै महत्त्वपूर्ण छ भाइ बहिनीहरू। त्यस्तै गरेर र यो कम्प्लिट सल्भ हो भाइ बहिनीहरू, यो इजी वेमा छ, तपाईहरूलाई धेरै नै इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट फर अपकमिङ एक्जाम्सको लागि। Watch now to score high marks. र यो तपाईहरूको लागि विशुद्ध नयाँ टपिक्स हो, किनभने यो राइटिङ अ समरी प्रायः जसो गरेर विद्यार्थीहरूले त्यति ट्रिक नबुझेर नगरेको हुन मैले देखेको हुनाले त्यही अनुसारका मैले आज भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। तपाईहरूको सबभन्दा पहिला यो golden tips for writing a summary आजको हेर्नुहोस् त, यो मैले रुलहरूलाई विशेष फोकसिङ गरेको छु, कसरी बनाउने तपाईहरूलाई कन्सेप्ट दिने कोसिस गरेको छु। यो golden tips for writing a summary तपाईहरूले सबभन्दा पहिला के बुझ्नु पर्यो भने include only main points, only write the important ideas and points, remove examples, dialogues and story details. त्यस्तै गरेर keep it short and clear, make a long paragraph about 1/3 of its original length. त्यस्तै गरेर maintain logical flow, do not disturb the original idea flow, maintain introduction, main points and conclusion flow. र यसलाई मैले सजिलोको लागि यसैलाई मैले राइट साइडतिर नेपालीमा पनि राखिदिएको छु। इन्क्लुड ओन्ली मेन पोइन्ट्स भनेको मुख्य बुँदा मात्र समेट्ने, तपाईहरूले त्यो कुरा जान्न पर्यो। तपाईहरूले दिएको टेक्स्टबाट मुख्य बुँदा मात्र तपाईहरूले समेट्नुपर्छ र ओन्ली the important ideas र पोइन्ट्सहरू मात्र लेख्ने। ल हेर्नु होला, त्यसमा दिएका मुख्य मुख्य कुराहरू के के छन्, त्यो चाहिँ मेन पोइन्टलाई मात्र, आइडियाज र पोइन्टहरूलाई मात्र तपाईहरूले अन्डरलाइन गर्नु होला पहिला प्यासेजबाट, र त्यो कुराहरू मात्र तपाईहरूले लेख्नु पर्यो। र अर्को कुरा के ख्याल गर्नु पर्यो भने तपाईहरूलाई चाहिँ जुन एक्जाम्पलहरू दिएको हुन्छ, जस्ता त्यहाँ डायलगहरू दिएको हुन्छ, स्टोरीको डिटेल्स दिएको हुन्छ, त्यो चिजहरूलाई स्टोरी डिटेल्स डायलगहरूलाई तपाईहरूले यो समरी लेख्दाखेरि त्यसलाई हटाउनुपर्छ। त्यस्तै गरेर छोटो र स्पष्ट बनाउने, keep it short and clear भनेको तपाईहरूले छोटो र स्पष्ट बनाउने लेख्दाखेरि लङ प्याराग्राफलाई 1/3 भनेको बुझ्नुभयो। मानौ एउटा लामो प्याराग्राफ छ भने त्यसको 1/3 जति छोटो समरी बनाउने, लामो बनाउनु परेन, जम्मा 1/3 बनाउने। जति तपाईहरूलाई चाहिँ दिएको छ लङ प्याराग्राफ त्यसको 1/3 पार्ट मात्रै लिने र त्यसका मुख्य कुराहरू लेख्ने, डायलगहरू हटाउने, तपाईँ स्टोरीको डिटेल्स हटाउने र मेन यसको आइडिया के हो त्यो इम्पोर्टेन्ट आइडिया मात्र लेख्ने र पोइन्ट्सहरू मात्र लेख्ने। त्यस्तै गरेर अर्को छ तपाईहरूको मेन्टेन लजिकल फ्लो भनेको अन्तराल मिलाएर लेख्ने। जस्तो लजिकल फ्लो भनेको ओरिजिनल टेक्स्ट जुन आएको हुन्छ तपाईहरूको एक्जाममा त्यसको आइडिया फ्लो बिग्रन नदिने, के छ त्यसले भन्न खोजेको कुरा त्यसको आइडियाहरू मात्र तपाईहरूले लेख्ने। त्यस्तै गरेर इन्ट्रोडक्सन भन्छ नि, जस्तो चाहिँ मेन पोइन्ट्सहरूको चाहिँ कन्क्लुजन फ्लो मेन्टेन गर्नुपर्छ, मेन्टेन इन्ट्रोडक्सन गर्ने, मेन पोइन्ट्सहरूलाई मात्रै कन्क्लुजन फ्लो चाहिँ त्यसको समराइजिङ चाहिँ जुन नबिग्रिने गरिकन त्यसलाई मिलाउनु पर्छ। त्यस्तै गरेर तपाईहरूले यो golden tips for writing a समरीमा तपाईहरूले चाहिँ अर्को के बुझ्न पर्यो भाइ बहिनीहरू भने मैले यता इङ्ग्लिसमा र चाहिँ यता राखिदिएको छु, write in your own words, यसलाई पाराफ्रेजिङ गर्ने आफ्नै शब्दमा मिलाएर सकेसम्म छोटो बनाएर। त्यस्तै गरेर do not copy paste, जस्ताको तस्तै त्यसलाई चाहिँ पेस्ट नगर्नु होला। युज इजी एन्ड क्लियर ल्याङ्ग्वेजमा प्रयोग गर्नु होला। त्यहाँ किताबमा तपाईँहरूको जुन प्याराग्राफमा गाह्रो वर्डहरू दिए पनि त्यसलाई चाहिँ समराइजिङ गर्दाखेरि छोटो सजिलो वर्डहरू प्रयोग गर्नुहोला, स्पष्ट हुने गरिकन प्रयोग गर्नुहोला। त्यस्तै गरेर तपाईँहरूले चाहिँ अर्को युज अ न्युट्रल टोनहरू प्रयोग गर्नुहोला, जस्तै do not write opinions, आफ्नो धारणाहरू नलेख्नुहोला, पर्सनल कमेन्टहरू नगर्नुहोला यो चाहिँ यो राइट समरी लेख्दाखेरि। र त्यसपछि गएर यो अथवा I think, I hope यस्तो लेख्ने चलन हुन्छ नि, इन my opinion भन्ने चलन हुन्छ, यस्तो कुराहरू प्रयोग नगर्नुहोला। त्यस्तै गरेर तपाईँहरूले युज करेक्ट टेन्स एन्ड प्रोनाउन्सहरूको चाहिँ प्रयोग गर्नुहोला। मोस्टली युज थर्ड पर्सनमा लेख्नुहोला। तपाईँहरूको यो तपाईँलाई दिँदाखेरि फर्स्ट पर्सनमा पनि आउन सक्छ, त्यसलाई तपाईँहरूले चाहिँ ख्याल गर्दाखेरि चाहिँ थर्ड पर्सनमा लेख्नुहोला। अनि टेन्सलाई असाध्यै केयर गर्नुहोला। Follow the tense of the original text को चाहिँ टेन्सलाई चाहिँ तपाईँ फलो गर्नुहोला। कुन टेक्स्टमा आएको छ त्यसको ओरिजिनल टेक्स्ट जुन तपाईँहरूलाई परीक्षामा दिएको हुन्छ त्यो जुन प्याराग्राफहरू त्यसमा चाहिँ तपाईँले ओरिजिनल टेक्स्ट कुन टेन्समा चाहिँ त्यो बनेको छ त्यही टेन्सलाई चाहिँ मोस्टली फलो गर्नुहोला। र म यसैलाई तपाईँहरूलाई नेपालीमा पनि यतापट्टि राखिदिएको छु। त्यस्तै गरेर रिमुभ अन्नेसेसरी वर्ड्सहरूलाई चाहिँ तपाईँ हटाउनु होला, जस्तै रिपिटिसन नगर्नु होला, कुनै पनि चिजको रिपिट नगर्नु होला सकेसम्म। एडजेक्टिभहरू पनि हटाउनु होला, त्यो आवश्यक छैन। जस्तो यस्तो कालो, सेतो, हरियो, पहेँलो, धेरै, यति उति जुन भनेको हुन्छ त्यस्ता शब्दहरू पनि हटाउनु होला, त्यो आवश्यक छैन। त्यस्तै माइनर डिटेल्सहरू पनि चाहिँदैन, अलि मेजर लाग्यो भने त्यो लेख्नु होला, तर माइनर खालका चाहिँ जुन डिटेलहरू त्यहाँ दिएको हुन्छ त्यसलाई पनि लेख्नु पर्दैन। यो चाहिँ समरी गर्दाखेरि यो कुरालाई ख्याल गर्नुहोला। र यसलाई सजिलोको लागि म फेरि पनि यसैलाई म जस्ट ट्रान्सलेट गरिदिएको छु नेपालीमा पनि। र तपाईँहरूले चाहिँ के छ भने मैले सुरुमै अघि नै भनिसकेँ, write in your own words paraphrasing गर्दा आफ्नो शब्दमा लेख्ने, जस्तो पाराफ्रेजिङ गर्दाखेरि कपी पेस्ट नगर्ने जस्ताको तस्तै, र इजी र क्लियर ल्याङ्ग्वेज प्रयोग गर्ने, तपाईँहरूले यो कुरालाई ख्याल गर्नुहोला। त्यस्तै गरेर अर्को चाहिँ न्युट्रल टोन राख्ने, जस्तो ओपिनियन, पर्सनल कमेन्ट या I think जस्ता शब्दहरू चाहिँ नलेख्नुहोला। त्यस्तै गरेर टेन्स र प्रोनाउन्स सही राख्ने, तपाईँले बुझिहाल्नुभयो, मोस्टली थर्ड पर्सन प्रयोग गर्ने भनेर मैले तपाईँहरूलाई चाहिँ इङ्ग्लिसमा हुँदा पनि भनिसकेको छु। ओरिजिनल टेक्स्टको टेन्स अनुसार कुन टेन्समा आएको छ त्यो जुन तपाईँलाई दिएको चाहिँ टेक्स्ट हो त्यसको आधारमा त्यही टेन्सलाई प्रयोग गरेर लेख्नुहोला। र चाहिँ अनावश्यक वर्ड्सहरू हटाउने, जस्तो नचाहिने वर्डहरू हुन्छ नि त्यही त्यही खालका त्यस्तालाई हटाउने, रिपिट नगर्ने, अनि त्यसपछि एडजेक्टिभहरू पनि हटाउने, त्यस्तै माइनर डिटेल्सहरू पनि हटाएर तपाईँहरूले गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको चाहिँ यो golden tips for writing a समरीमा तपाईँहरूको चाहिँ मैले चाहिँ यसरी इङ्ग्लिसमा राखेको छु र यतापट्टि नेपालीमा पनि राखिदिएको छु। र यसमा तपाईँहरूको चाहिँ अर्को किप the conclusion short भनेको छ नि, at the end of the summary briefly mention the main point again भनेर चाहिँ तपाईँहरूले यो कुरालाई ख्याल गर्नुहोला। कन्क्लुजन सर्टमा दिनुहोला। समरीको अन्त्यमा मेन पोइन्ट दोबारा छोटकरीमा मेन्सन गर्न सकिन्छ, त्यो एकदम छोटो बनाएर फेरि पनि तपाईँहरूले त्यसलाई चाहिँ कन्क्लुजन पोइन्टमा राख्न सक्नुहुन्छ। र अर्को कुरा के बुझ्नु पर्यो भने एक्स्ट्रा एक्जाम टिप्समा म तपाईँहरूलाई केही कुरा दिन खोजिरहेको छु। जस्तो इन एक्जाम्स परीक्षामा तपाईँहरूले 5-6 लाइन समरी is enough हुन्छ। हेर्नु, तपाईँहरूले एक्जामको लागि चाहिँ धेरै लामो लेख्नु पर्दैन, 5-6 लाइनभन्दा धेरै वास्तवमा तपाईँहरूले एक्जाममा लेख्न पनि पर्दैन। एक्जाममा 5-6 लाइन समरी पर्याप्त हुन्छ, धेरै लामो लेख्नु पर्दैन, त्यसको अर्थ नबिग्रिने गरिकन लेख्ने हो। र टाइम कम लागोस् भनेर पहिले अन्डरलाइन मेन पोइन्ट्स र किवर्ड्सहरूलाई पहिला तपाईँहरूको यो प्यासेजमा चाहिँ अन्डरलाइन गर्नुहोला, मेन मेन चिजहरू के के देख्नुहुन्छ त्यसलाई अन्डरलाइन गर्नुहोला मेन पोइन्टहरूलाई, र त्यसका मुख्य मुख्य किवर्डहरू हुन्छन् हो त्यो किवर्डहरूलाई चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई अन्डरलाइन गरेर पछि समरी चाहिँ बनाउनु भयो भने धेरै राम्रो हुन्छ तपाईँहरूको एक्जाममा भाइ बहिनीहरू। र यो राइटिङ अ समरी तपाईँहरूको 7 नम्बरमा आउने क्वेसन हो, त्यसो भएको हुनाले यसलाई असाध्यै ध्यान दिनुहुन म हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा के छ भने to save time first underline the main points and keywords before writing, यो कुरालाई एकदमै ख्याल गर्नुहोला। मैले तपाईँहरूलाई र यसपछि तपाईँहरूलाई मैले एउटा समरी राइटिङको सानो एउटा तपाईँहरूलाई चाहिँ मैले कन्डिसन बुझाउन चाहिरहेको छु। एउटा चाहिँ ओरिजिनल एउटा प्यासेज लिएर आएको छु छोटो, किनभने तपाईँहरूको पहिला माइन्ड मेकअप हुन सक्यो भने मात्रै बल्ल तपाईँहरूले लामो तपाईँहरूको चाहिँ एक्जामको क्वेसनहरू पनि हल गर्न सकिनेछ।
र Nepal is a beautiful country with diverse culture and landscapes. From the high mountains in the north to the plains in the south, it offers many neutral attractions. People here follow different religions and celebrate various festivals throughout the year. Tourism plays an important role in the economy of Nepal, providing employment and income for many families भनेर तपाईहरुलाई एउटा छोटो प्याराग्राफ मैले राखिदिएको छु तपाईहरुलाई एक्जाम्पलको रूपमा। र यसमा मैले केही इन्डिकेट गरिदिइसकेको छु कलरमा, जस्तो Nepal is a beautiful country with भन्ने छ, अर्को यो डाइभर्स कल्चर भन्ने पनि छ त्यहाँ हेर्नुहोस्, र एन्ड ल्यान्डस्केप्स यो चाहिँ अन्डरलाइन गरेको हो यो। र त्यस्तै गरेर तपाईहरुले अर्को चाहिँ के हेर्न पर्यो भने high mountains in the north to the plain in the south, it offers many neutral attraction, natural attraction भन्ने कुरा त्यहाँ दिइसकेको छ, माथिसँगै रिलेटेड छ। People here follow different religion and celebrate various festival भन्ने यो पनि मेन पोइन्ट छ हेर्नुहोस् त, सेलिब्रेट भेरियस फेस्टिभल भन्ने एउटा छ, अर्को चाहिँ रिलिजनको कुरा गरेको छ। त्यस्तै tourism plays an important role in the economic of Nepal, providing employment and income for many families भनेर यस्तो खालको चाहिँ तपाईँहरूलाई एउटा प्यासेज मानौ दिएको छ। र यसबाट तपाईँहरूले मेन पोइन्टहरू, की पोइन्टहरू कसरी बनाउनुहुन्छ म तपाईँहरूलाई यहाँ एउटा एउटा गरेर देखाउन चाहन्छु। पहिलोमा तपाईँको स्टेप वानमा मुख्य बुँदा आइडेन्टिफाई मेन पोइन्ट्स ल हेर्नुहोस् कसरी लिने भन्दा जस्तै मैले देखाइदिएँ नेपाल हेज ब्युटिफुल ल्यान्डस्केप्स, बुझिहाल्नुभयो। ल हेर्नुहोस्, Nepal is a beautiful country with diverse culture and ल्यान्डस्केपबाट तपाईँहरूले एउटा पोइन्ट के लिन सक्नुभयो भने नेपाल हेज ब्युटिफुल ल्यान्डस्केप्स भन्ने बित्तिकै आइहाल्यो। त्यसपछि डाइभर्स कल्चर एन्ड रिलिजन अर्को पोइन्ट, विविधता छ नि त, के केमा छ त भन्दा कल्चरमा, त्यस्तै गरेर रिलिजनमा पनि यसमा के छ त भन्दाखेरि तपाईँको यो पनि मेन पोइन्ट भयो, रिलिजन देखिन्छ। त्यस्तै गरेर अर्को पोइन्टमा पिपुल सेलिब्रेट भेरियस फेस्टिभल, मान्छेहरूले चाहिँ विभिन्न खालको चाहिँ चाडपर्वहरू मनाउँछन्, त्यो पनि मेन पोइन्ट भयो। अनि त्यस्तै गरेर tourism is important for Nepal's economic, tourism चाहिँ महत्त्वपूर्ण छ नेपालको इकोनोमीको लागि भनेर तपाईँहरूले यसबाट सबै निचोड आयो ल हेर्नुहोस्। र अब यो मेन पोइन्ट भइसकेपछि यसलाई कसरी चाहिँ एक्सप्लेनमा जानुहुन्छ तपाईँ, म केही स्टेपहरू देखाउन चाहन्छु स्टेप बाई स्टेप। र तपाईँहरूको चाहिँ स्टेप टूमा चाहिँ अनावश्यक डिटेल्सहरू हटाउने, ल हेर्नुहोस् अनावश्यक कुराहरू चाहिएन नि त त्यहाँ भएका, त्यो कुरालाई ख्याल गर्नु होला। जस्तै तपाईँहरूको चाहिँ एउटा के छ भने high mountain in the north to the plains in the south भन्ने छ नि, यो तपाईँहरूलाई चाहिएन, डिटेलमा समरीमा यो हटाइदिने, किनभने नेपाल भनेकै के छ त भन्दा हाई माउन्टेन छ, north to plains in the south भन्ने छ नि त, र यो चिज लेख्न परेन। ल हेर्नुहोस् माथिको प्याराग्राफबाट यसलाई पनि हटाइदिने। र त्यसपछि तपाईँहरूको providing employment and income for many families भनेर यो चाहिँ इम्प्लोइमेन्टहरू सिर्जना गर्ने र चाहिँ इन्कम गर्ने मेनी परिवारहरूको लागि भन्ने पनि चाहिएन। छोटकरीमा इम्पोर्टेन्ट फर इकोनोमिक भइसकेपछि त यो अर्थको चाहिँ यो इकोनोमीको चाहिँ महत्त्व भनिसकेपछि त त्यो के अरे चाहिँ धेरै परिवारहरूको लागि इन्कम गराउने अनि त रोजगार गराउने भन्ने त परेन नि त। त्यो providing employment and income for many families भनेको नै इम्पोर्टेन्ट फर इकोनोमिक त हो नि। त्यसो भएको हुनाले त्यसलाई पनि लेख्न परेन, त्यसलाई पनि हटाइदिने। त्यस्तै गरेर तपाईँको स्टेप थ्रीमा छ आफ्नो शब्दमा लेख्ने, ल पाराफ्रेजिङ गर्ने, जुन माथि छ नि तपाईँहरूले मुख्य बुँदा टिप्नुभयो त्यसलाई पाराफ्रेजिङ गरेर लेख्दा यसरी चाहिँ गर्न सकिन्छ। म तपाईँहरूलाई एक बाई एक गरेर देखाउन चाहन्छु। त्यसमा चाहिँ ओरिजिनल टेक्स्ट के छ त ल हेर्नुहोस्, तपाईँहरूको ओरिजिनल टेक्स्ट भनेको माथि प्यासेजमा छ नि, Nepal is a beautiful country with diverse culture and landscape भनेको छ नि, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ यो बुँदा टिपोटमा लेख्दा समरीमा लेख्दाखेरि यसरी लेख्न सकिन्छ, Nepal is a beautiful country with varied culture and landscape भनेर लेखिदिनु भयो भने सबै आइहाल्यो, अथवा डाइभर्स कल्चर एन्ड ल्यान्डस्केप भनिदिनु भयो भने सबै आइहाल्यो। त्यस्तै गरेर अर्को ओरिजिनलमा tourism plays an important role in the economic of Nepal भन्ने जुन ओरिजिनल छ नि त्यसलाई तपाईँले सर्टकटमा यसरी लेख्न सक्नुहुन्छ, tourism is important for its economic भनेपछि त्यो आइहाल्यो नि त। त्यो माथिको tourism plays an important role in the economic of नेपाललाई सर्टकटमा आइहाल्यो। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अर्को स्टेप फोरमा चाहिँ समरी बनाउने। अब तपाईँहरूलाई यो मैले बुझाइदिएको मात्रै, ओरिजिनल यस्तो छ भने तपाईँ यसरी लेख्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई यो स्टेप थ्रीमा देखाइदिएको हो, किनभने माइन्ड कन्सेप्ट होस् भनेर। स्टेप फोरमा चाहिँ यसको समरी कसरी बनाउने त म त्यो कुराहरू लेख्ने देखाउन चाहन्छु। र तपाईँहरूको समरीमा चाहिँ Nepal is a beautiful country with diverse landscapes and culture.
एउटा भइहाल्यो। त्यसपछि people follow different religions and celebrate many festivals, tourism is important for the economic भन्नुभयो भने यसको चाहिँ के भयो त भन्दा त्यो कम्प्लिट त्यो 1/3 भइहाल्यो, 1/3 समरी भइहाल्यो। त्यसो भएको हुनाले तपाईँहरूले त्यो माथिको समरीलाई, यो मैले जुन समरी देखाएको छु स्टेप 4मा, तपाईँहरूले एक्जाममा लेख्ने चाहिँ त्यो हो। यो माथिको चाहिँ मैले तपाईँहरूलाई एउटा आइडियाहरू मात्रै सेयर गरेको हो। र तपाईँहरूले 3मा मैले लास्टमा के छ भने 3वटा सेन्टेन्सहरूमा मेन आइडियाज क्याप्चर गरिएको छ र अननेसेसरीली डिटेल्स चाहिँ हामीले हटाएका छौँ भनेर तपाईँहरूलाई मैले लास्टमा नोट राखिदिएको छु ताकि बुझ्नको लागि हो। र त्यसो भएको हुनाले तपाईँहरूले जम्मा त्यही समरीको 2 लाइन जुन मैले उसमा देखाइदिएको छु त्यति मात्रै लेख्ने हो। माथि 3 लाइन छ, तलपट्टि चाहिँ करिब करिब 2 लाइन 1.5 लाइन भनौँ न, त्यति चाहिँ तपाईँहरूले बनाएर 1/3 बनाएर यसरी तपाईँहरूले यो समरी राइटिङ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र यसपछि मैले तपाईहरुलाई अहिलेसम्म आएका परीक्षामा आएका या समरी राइटिङको चाहिँ भिडियो मैले सोल्युसन गरेर म तपाईहरु समक्ष प्रस्तुत गर्नेछु। त्यसो भएको हुनाले यो तपाईहरुको विशुद्ध महत्त्वपूर्ण च्यानल हो। यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला र प्लेलिस्टमा गएर अगाडिका भिडियोहरू पनि तपाईहरुले हेर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।